जोरले सिमिङ पाउ। सर्वप्रथम त हाम्रो मौलिक लोककला संरक्षणका अध्यक्षज्यूलाई नमन, साथै सम्पूर्ण आफ्ना पद सम्हालेर बस्नुहुने पदाधिकारीज्यूहरूमा नमन, साथै आज हामीलाई यहाँसम्म आउने बाटो बनाइदिनु भएकोमा हजुरहरू सम्पूर्णप्रति आभारी व्यक्त गर्दै हामी यो लुगुम चेलीबेटी आमा समूहको तर्फबाट हाम्रो पश्चिमतिर बज्ने एउटा बाजा लिएर आएका छौँ। सकेसम्म त म्याग्दीदेखि लिएर रुकुमसम्म चल्छ क्यारे एउटा मायाली भाका भन्ने। अलि गाउँ अनुसार अलिकति लय अलिकति फरक हुन्छ, शब्द त आफ्नै तरिकामा जान्छ। त्यही मायाली भाकामा हामी आज प्रस्तुत हुने जमर्को गरिरहेका छौँ। यदि कुनै शब्दहरू अथवा हाम्रो बाजा अलिकति मिस्टेक भयो भने हामीलाई सुधार्ने मौका दिनुहोला भन्दै हामी अब हाम्रो पन्चे बाजा प्रस्तुत गर्न गइरहेका छौँ। हे धेरै पछि आज फेरि मौलिक कला ओर्ले मायाले, हे दुई हात जोडी रुक्मेलीको सम्पूर्णलाई झोर्ले मायाले, हे जन्म थलो रुकुम भैनी कर्म थलो सहर मायाले, हे सहर ऐर पन्चे बाजा बजाउने रहर मायाले, हे सहर ऐनी छोडे छैन गाउँ घरकै चलन मायाले, हे संस्कारसँगै उत्थान गर्दै लान खोजा रीति मायाले। हे जुन ठाउँमा बसे पनि गाउँकै तिथि मिति मायाले। हे ताते ताते गर्दै उत्थान गर्यो हाम्रो संस्कार मायाले। हे संस्कार बचाइदिएकोमा मौलिक नमस्कार मायाले। हे गर्यो हाम्रो संस्कार मौलिकबाटै सुरु मायाले। हे अघि बढ्ने कोसिस गर्छौँ मानिस सबलाई गुरु मायाले।
आहा, अत्यन्तै मिठो पन्चे बाजा प्रस्तुत गरिसक्नु भएको छ यति बेला लुगुम चेलीबेटी आमा समूहको यो उत्कृष्ट पन्चे बाजा प्रस्तुतिलाई जोरदार तालीको साथमा सम्मान छ। यहाँहरूलाई विशेष धन्यवाद छ। सबै महिला महिला मिलेर एउटा आफ्नो रुकुमेली पोसाकमा सजिएर आएर आफ्नो कला प्रस्तुत गरिसक्नु भएको छ। जतिजना देश तथा विदेशबाट यो कार्यक्रम हेरिरहनु भएको छ, मौलिक लोक कलालाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। र विविध नेपालभरिको संस्कृतिलाई जोड्ने, हाम्रो संस्कृति हाम्रो पहिचान, मौलिक कला जोगाइराख्ने हाम्रो अभियानको जुन नाराको साथमा हामी निरन्तर यहाँहरूको कार्यक्रम प्रस्तुत गरिरहेका छौँ भने आजको प्रस्तुति लुगुम चेलीबेटी आमा समूहले दिइसक्नु भएको छ। र भन्दै आजको यस कार्यक्रमलाई सबैजनाले हेरेर एकपल्ट सेयर गरिदिनु होला भन्दै मौलिक लोक कलालाई सब्सक्राइब गरिदिनु होला भन्दै म यो कार्यक्रमबाट बिदा चाहन्छु। जय गीत, जय सङ्गीत, जय होस्।